बोधिसत्वलाई वन्दना गर्दै अनि धर्म प्रवचन सुन्नुभन्दा अगाडि अनि सम्पूर्ण प्राणीको निम्ति यो धर्म प्रवचन म सुन्दैछु भनेर चित्त उत्पात गरेर श्रवण गरिदिनु होला। र हामीले यसरी धर्म श्रवण गरिरहँदाखेरिमा, हामीले धर्म श्रवण गर्दाखेरिमा चाहिँ एकदमै एकचित्त भएर, एकाग्र मन भएर हामीले यसरी धर्म श्रवण गर्न सके पनि त्यो अत्यन्तै एकदमै फलदायक हुन्छ। अनि हामी जुन प्रवचनको जुन विषय छ त्यो विषय चाहिँ ओम आहुँ वज्र गुरु पद्म सिद्धि हुँ भन्ने जुन मन्त्रको जुन एउटा फल र त्यसको हामीले त्यो मन्त्र जप गरेपछि, त्यसको साधना गरेपछि हामीले के फल प्राप्त हुन्छ भन्ने कुरामा जुन एउटा खान्डो यिशे छोग्यालद्वारा अनि गुरु पद्मसम्भवले सोद्धाखेरिमा अनि गुरु पद्मसम्भवले चाहिँ अनि यो ओम आहुँ वज्र गुरु पद्म सिद्धि हुँ भन्ने जुन एउटा मन्त्र छ त्यो मन्त्र चाहिँ एउटा निजी मेरो मात्र मन्त्र होइन, यो चाहिँ सम्पूर्ण एउटा बुद्ध र बोधिसत्वहरूको सबैको एउटा सार जस्तो हो। त्यस्तै गरेर 84,000 प्रकारको जुन एउटा धर्म स्कन्ध छ त्यसको एउटा सार, त्यसको एउटा प्राण जस्तो सबै यो ओम वज्र गुरु पद्म सिद्धिभित्र पुगिन्छ भनेर उहाँले हिजोसम्म त्यो कुराहरू सबै बताएर चाहिँ आज चाहिँ अब त्यो मन्त्रको एउटा एउटा शब्दको जुन एउटा अर्थहरू चाहिँ उहाँले सुनाउने रहेछ। अनि त्यसरी हामीले ओम आहुँ वज्र गुरु पद्म सिद्धि हुँ भनेको जुन मन्त्रको सुरुवातमा ओम आहुँ भनेर तीनवटा मन्त्र जुन एउटा मन्त्र छ त्यसको त्यो अक्षरको जुन एउटा चाहिँ केले के जनाउँछ भनेदेखि त्यो चाहिँ अनि त्रिकालको बुद्ध, जस्तै बुद्धकालको बुद्ध र बोधिसत्व, त्यस्तै गरेर वर्तमानको बुद्ध, त्यस्तै गरेर भविष्यको बुद्धको अनि काय वाक चित्तको सार चाहिँ त्यसले जनाउँछ। जस्तै ओम चाहिँ सम्पूर्ण बुद्धको अनि कायको सार हो भनेदेखि अ चाहिँ सम्पूर्ण बुद्धको वाकको सार हो, त्यस्तै गरेर हुँ चाहिँ सम्पूर्ण बुद्धको अनि चित्तको सार हो भन्ने। त्यस्तै गरेर अनि ओम आ हुँको पछाडि वज्र गुरु पद्म सिद्धि हुँ भन्ने जुन अक्षरहरू छ त्यसको वज्रले के जनाउँछ भनेदेखि वज्रले चाहिँ सम्पूर्ण जुन एउटा वज्र कुलको जति पनि बुद्धको जुन वज्र कुलमा भएको बुद्ध छ तिनीहरूको सम्पूर्ण जुन एउटा सार चाहिँ त्यो भित्र पुगेको हुन्छ। त्यस्तै गरेर वज्रपछि गुरु भन्ने शब्द आउँछ। त्यो गुरु चाहिँ ले के जनाउँछ भनेदेखि अनि बुद्धहरूमा चाहिँ एउटा रत्न कुलको एउटा बुद्धहरू पनि हुन्छ। त्यो रत्न कुलको सम्पूर्ण बुद्धको अनि सम्पूर्ण सार चाहिँ यो गुरु भन्ने मन्त्रभित्र पुगेको हुन्छ। त्यस्तै गरेर गुरु पद्म भन्ने एउटा आउँछ। त्यो पद्मले के जनाउँछ भनेदेखि अनि सम्पूर्ण पद्म कुलको जति पनि बुद्धहरू छ त्यो बुद्धहरूको सबैको सार त्यो भित्र पुगेको हुन्छ। त्यस्तै गरेर सिद्धि भन्छ। त्यो सिद्धि चाहिँ के जनाउँछ भनेदेखि अनि यसमा चाहिँ सम्पूर्ण कर्मको जति पनि कुलको देवता के अरे बुद्धहरू छ उहाँहरूको सम्पूर्ण सार चाहिँ यो भित्र पुगेको हुन्छ। अनि अन्तमा चाहिँ अनि हुँ भन्ने हुन्छ। त्यो हुमले के जनाउँछ भनेदेखि सम्पूर्ण देशक भन्दाखेरिमा सुगतको जुन एउटा जति पनि सुगत बुद्धको जुन एउटा कुल छ ती सम्पूर्ण कुलको अर्थ या सार चाहिँ त्यसमा पुगेको हुन्छ। त्यस्तै गरेर फेरि ओम आ हुँ भन्ने जुन मन्त्र छ त्यसको अनि ओमले के जनाउँछ भनेदेखि अनि ओमले चाहिँ सम्पूर्ण पञ्चबुद्धको जुन एउटा उहाँहरू एउटा सम्भोग कायाको रूपमा भएको जुन पञ्चबुद्ध छ त्यो पञ्चबुद्धको सम्पूर्ण गुण चाहिँ यो ओम भन्नेमा चाहिँ पुगेको हुन्छ भन्ने रहेछ। त्यस्तै गरेर आ भन्ने चाहिँ अनि यो आले चाहिँ के जनाउँछ त भन्दाखेरिमा सम्पूर्ण अनि एउटा धर्मको सार जस्तो चाहिँ के हो त्यो चाहिँ धर्मकाया हो। जस्तै एउटा सम्पूर्ण धर्मको सार जस्तो भन्नु त्यो चाहिँ शून्यता हो। शून्यता भन्ने चिज चाहिँ अपरिवर्तित हो। त्यस्तो अपरिवर्तित जुन जनाउने जुन एउटा धर्मकाय छ त्यो धर्मकाय चाहिँ यो आ भन्ने बिचमा पुगेको हुन्छ। त्यस्तै गरेर हुँ भन्ने चाहिँ अनि निर्माण कायाको सम्पूर्ण जुन एउटा गुण चाहिँ यो भित्र पुगेको हुन्छ। र विशेष गरेर यो बेला निर्माण काय चाहिँ अनि गुरु रिम्पोछेलाई हामीले गुरु पद्मसम्भवले बुझ्नुपर्छ। र गुरु पद्मसम्भव पनि एउटा विभिन्न प्रकारको आठ प्रकारको जुन एउटा अवतारहरू निर्माण कायाहरूद्वारा सब धेरै प्राणीहरूको कल्याण हित गरेको हुँदाखेरिमा अनि त्यो हुमले चाहिँ गुरु रिम्पोछे निर्माण काय चाहिँ यो भित्र जनाउनुहुन्छ। अनि त्यस्तै गरेर अनि आहुँ पछि अनि वज्र आउँछ। त्यो वज्रले चाहिँ के जनाउँछ भनेदेखि अनि वज्रले चाहिँ सम्पूर्ण क्रोधित रूपको जति पनि हेरुका भनिन्छ त्यो प्रकारको एउटा क्रोधित रूप धारण गरेको जति पनि बुद्धहरू छ त्यो बुद्धहरूको सबैको गुण जस्तो चाहिँ यो वज्रभित्र पुगेको हुन्छ। त्यस्तै त्यसको पछि अनि गुरु आउँछ। त्यो गुरु भन्ने जुन शब्द छ त्यो गुरु शब्दभित्र चाहिँ अनि सम्पूर्ण जति पनि गुरुको जुन एउटा परम्पराको जुन गुरुको परम्परा छ, त्यो गुरु परम्पराको जुन सबै अर्थ सार भनौँ, तिनीहरूको अधिष्ठान भन्ने त्यो सबै कुरा चाहिँ यो गुरु भन्ने शब्दभित्र चाहिँ समाहित भएको हुन्छ। त्यस्तै गरेर पद्म भन्ने आउँछ। त्यो पद्मले चाहिँ के जनाउँछ भनेदेखि अनि जति पनि डाका डाकिनीहरू छ, ती डाका डाकिनीहरूको सम्पूर्ण जुन सार चाहिँ यो पद्म भन्ने शब्दभित्र पुगेको हुन्छ। त्यस्तै पछि अनि सिद्धि भन्ने आउँछ जुन शब्द, त्यो सिद्धिले चाहिँ के जनाउँछ भनेदेखि त्यो सिद्धिले चाहिँ अनि सम्पूर्ण जति पनि कुबेरहरू छ, जस्तै जम्बालाहरू भन्ने अनि वैश्रमणा भन्ने इत्यादि जति पनि कुबेरहरू छ, ती कुबेरहरू सबैको एउटा सार जस्तो चाहिँ यो सिद्धि भन्ने शब्दमा चाहिँ समाहित हुन्छ। त्यस्तै पछि अनि अन्तमा हुम भन्ने एउटा शब्द आउँछ। त्यो हुममा चाहिँ के के पुगेको हुन्छ भने अनि जति पनि धर्मपालाहरू छ, विशेष गरेर धर्मपालामा चाहिँ एउटा लौकिक र अलौकिक हुँदाखेरिमा यो अलौकिकको जुन एउटा धर्मपालाहरू छ, ती अलौकिकको धर्मपालाहरूको सम्पूर्ण गुण र सार चाहिँ यो हुमभित्र पुगेको हुन्छ। अनि फेरि यो ओम आ हुम वज्र गुरु पद्म सिद्धि हुम भन्ने जुन मन्त्र 10वटा अक्षर भएको जुन मन्त्र छ, त्यो मन्त्रभित्र चाहिँ त्यो 10वटा अक्षरभित्र चाहिँ एक प्रकारको जुन एउटा 9वटा प्रकारको जुन यानहरू हुन्छ, त्यो यानहरूको सम्पूर्ण गुणहरू चाहिँ यो भित्र पुगेको हुन्छ भनेर एक प्रकारको देखाउने रहेछ। अनि त्यो चाहिँ कस्तो हो भनेदेखि अनि सुरुवातको जुन ओम आ हुम भन्ने जुन छ, त्यो तिनवटाले चाहिँ के जनाउँछ भनेदेखि तीन प्रकारको तन्त्रहरूको सार चाहिँ त्यो भित्र देखाउँछ भनेर भनिन्छ। त्यसपछिको वज्र भन्नेले चाहिँ के देखाउँछ भनेदेखि अनि धुलवा र तोते अर्थात् विनय र सूत्रको सार चाहिँ यो भित्र पुगेको हुन्छ भनेछ। त्यस्तै गरेर अनि गुरु भन्ने हुन्छ, त्यो गुरुभित्र चाहिँ अनि ngomba अर्थात् अभिधर्म र क्रिया तन्त्रको त्यो दुईटाको सम्पूर्ण सार चाहिँ यो भित्र पुगेको हुन्छ भन्ने रहेछ। त्यसपछि अनि पद्म आउँछ, त्यो पद्मभित्र चाहिँ उप र योगा भनेर अनि दुईवटा तन्त्र फेरि यो भित्र चाहिँ सार चाहिँ यहाँ पुगेको हुन्छ भनेर भएको छ। त्यस्तै गरेर अनि सिद्धि भन्ने जुन शब्द छ अन्तमा, त्यो सिद्धिभित्र चाहिँ अनि महा र अनुत्तर योगाहरू हुन्छ, ती तन्त्रको कुराहरू हो, तिनीहरूको सारहरू पनि यो सिद्धि शब्दभित्र पुगेको हुन्छ भनेर भन्नुभएको रहेछ। अनि अन्तमा हुम रहेछ, त्यो हुम चाहिँ अनि जोक्छेन अति योगा भन्दाखेरिमा सम्पूर्ण महासन्तिको अति योगा तन्त्रको सबै गुणहरू सार चाहिँ यो भित्र पुगेको हुन्छ। अनि त्यस्तै गरेर ओम आ हुम वज्र गुरु पद्म सिद्धि हुम भन्ने जुन एउटा 10वटा अक्षर भएको जुन मन्त्र छ, त्यो मन्त्रले चाहिँ फेरि एक प्रकारको हामीले त्यो मन्त्र जप गऱ्यो भने त्यहाँबाट हामीले जति पनि नराम्रो क्लेश आवरणहरू छ, ती क्लेश आवरणहरू पनि एउटा शुद्ध गर्नको लागि पनि धेरै प्रभावकारी हुन्छ भन्ने कुरा रहेछ। जसले ओम आ हुम भन्ने जुन एउटा सुरुवातको जुन 3वटा अक्षर छ, त्यो मन्त्रको जुन एउटा फलले गर्दाखेरिमा हामीले त्यो कुन पापहरू कटाउन सकिन्छ त भन्दाखेरिमा अनि धुक्सुम भन्छ। धुक्सुम भन्दाखेरिमा त्रिविष भनेर भनिन्छ। त्रिविष भन्दाखेरिमा चाहिँ अब क्रोध, अनि त्यस गरेर क्रोध भयो, त्यहाँबाट चाहिँ मोह भयो, अनि लोभ, यो तीन प्रकारको एउटा हुन्छ त्यो विष हो। त्यो त्रिविषबाट द्वारा, यो त्रिविषद्वारा कमाएको जति पनि अकुशल कर्महरू छ, त्यो अकुशल कर्महरू चाहिँ हामीले यो ओम आ हुमबाट चाहिँ शुद्ध गर्न सकिन्छ भन्ने कुरा रहेछ। त्यस्तै गरेर अनि वज्र भन्ने जुन एउटा शब्द छ, त्यो वज्रले चाहिँ अनि के अकुशल कर्म शुद्ध गराउँछ भनेदेखि जस्तै विशेष गरेर हामीले क्रोधबाट हामीले गरेको कर्महरू, क्रोधद्वारा कमाएको जति पनि अकुशल कर्महरू छ, त्यो अकुशल कर्म चाहिँ यो वज्र भन्ने शब्द चाहिँ त्यो अकुशल कर्महरू चाहिँ हामीले शुद्ध पार्न सकिन्छ। अनि त्यसपछि अनि वज्रपछि अनि गुरु भन्ने शब्द आउँछ। त्यो गुरु शब्दले चाहिँ अनि कुन हाम्रो पापहरू कटाउँछ त, जुन हाम्रो अकुशल कर्महरू कटाउँछ भनेदेखि जस्तै हामीले ङाग्याल भन्छ। ङाग्याल भन्दाखेरिमा एक प्रकारको अहङ्कार हो। हामीले अहङ्कारद्वारा हामीले कमाएको जुन पनि जति पनि अकुशल कर्महरू छ, जस्तै अहङ्कार भन्दाखेरिमा हामी एउटा ज्ञानको दृष्टिकोणले म एकदमै ज्ञानी छु, मभन्दा विद्वान कोही छैन भनेर अहङ्कार आउने, त्यस्तै गरेर जातको दृष्टिकोणले म एकदमै ठुलो जातको हो भनेर एक प्रकारको मनमा अहङ्कार आउने इत्यादि जुन एउटा अहङ्कारहरू हुन्छ, त्यो अहङ्कारद्वारा हामीले जति पनि अकुशल कर्महरू हामीले कमाएको हुन्छ, ती अकुशल कर्महरूको जुन एउटा पाप चाहिँ यो गुरु भन्ने शब्दले चाहिँ हामीले कटाउन सकिन्छ। अनि त्यसपछिको शब्द चाहिँ पद्म भन्ने आउँछ। त्यो पद्म भन्ने शब्दले चाहिँ के कटाउँछ त भनेदेखि विशेष गरेर हामीले जुन एउटा लोभ र काम वासनाद्वारा हामीले कमाएको जति पनि कर्महरू छ, त्यस्तो कर्महरू कमाएको अकुशल कर्महरू छ, तिनीहरू कमाएको चाहिँ हामीले यो पद्म भन्ने शब्दबाट चाहिँ हामीले कटाउन सकिन्छ। जस्तै अब लोभ भन्दाखेरिमा हामीले अब एक प्रकारको मनमा धेरै ठुलो एउटा धन सम्पत्ति इत्यादिमा लोभ गर्ने जुन त्यही द्वारा हामीले कमाएको पाप। त्यस्तै गरेर काम वासना भन्दाखेरिमा एक प्रकारको अब स्त्री पुरुषको बिचमा एक अर्कामा जुन एक प्रकारको जुन वासनाको जुन एउटा कामहरू जाग हुन्छ हो, त्यहाँनिर कमाएको जति पनि कर्महरू छ, अकुशल कर्महरू छ, त्यस्तो कर्म अकुशल कर्म चाहिँ यो पद्म भन्ने शब्दले चाहिँ अनि शुद्ध गराउँछ। अनि त्यस्तै गरेर अनि सिद्धि भन्ने जुन एउटा शब्द आउँछ, त्यो सिद्धि शब्दले चाहिँ के कटाउँछ त भन्दाखेरिमा हामीले ईर्ष्या डाहद्वारा हामीले कमाएको जति पनि अकुशल कर्महरू छ हो, त्यस्तो अकुशल कर्महरूको पापहरू सबै यो सिद्धि भन्ने शब्दले कटाउँछ भन्ने कुरा रहेछ। जस्तै ईर्ष्या डाह भनेको चाहिँ कस्तो प्रकारमा आउँछ भनेदेखि जस्तै हामी बराबर भित्र चाहिँ यो ईर्ष्या डाह हुन्छ। हामी बराबरको स्थितिमा हुनेर भएको बेला चाहिँ अनि मभन्दा ऊ बढी धनी भइदिन्छ, मभन्दा ऊ बढी विद्वान भइदिन्छ, मभन्दा ऊ अझै प्रगति राम्रो भइदिन्छ भनेर एक प्रकारको जुन एउटा ईर्ष्या डाह हाम्रो एक हुन्छ नि हो, त्यस्तो ईर्ष्या डाहबाट हामीले कमाएको जति पनि अकुशल कर्महरू छ हो, त्यस्तो अकुशल कर्मको जति पनि पापहरू छ तिनीहरू सबै यो सिद्धि भन्ने शब्दले कटाउँछ। अनि त्यसपछि हुम भन्ने जुन एउटा शब्द आउँछ, त्यो हुमले चाहिँ के कटाउँछ त भन्दाखेरिमा चाहिँ विशेष गरेर यो बेला चाहिँ क्लेशबाट हामीले कमाएको जति पनि कर्म अकुशल कर्महरू छ तिनीहरू अकुशल कर्महरू सबै त्यो शुद्ध बनाउँछ भन्ने कुरा रहेछ। अनि त्यो क्लेशमा चाहिँ धेरै प्रकारको हुन्छ, जस्तै एक प्रकारको हाम्रो पञ्चक्लेश भनेर एउटा प्रमुख त्यो पाँचवटा हुन्छ। त्यसबाट पनि अझै त्यो विस्तारमा त्यो त्यसको जुन एउटा के भन्छ त्यसको यो हाँगा जस्तो चाहिँ एक प्रकारको 84,000 प्रकारको क्लेशहरू हुन्छ भनेर भनिन्छ। त्यस्तो हुँदाखेरिमा त्यस्तो धेरैभन्दा धेरै प्रकारको क्लेशद्वारा हामीले कमाएको जति पनि पापहरू छ, अकुशल कर्महरू छ, ती सबैको जुन एउटा पापहरू चाहिँ यो हुम भन्ने शब्दले कटाउँछ भन्ने रहेछ। त्यस्तै गरेर ओम आहुँ वज्र गुरु पद्म सिद्धि हुँ भन्ने जुन एउटा मन्त्र जप गरेपछि फेरि हामीले एउटा फलको दृष्टिकोणबाट पनि यो मन्त्र जप गरे पनि हामीले एउटा एक प्रकार विशेष प्रकारको जुन एउटा फलहरू पनि हामीले प्राप्त गर्न सकिन्छ भन्ने कुरा रहेछ। त्यो कस्तो प्रकारको फलहरू प्राप्त गर्न सकिन्छ त भन्दाखेरिमा चाहिँ ओम आ हुँ भन्ने त्यो सुरुवातको जुन तिनवटा अक्षर छ त्यसको त्यो जपेको फलले गर्दाखेरिमा चाहिँ हामीले भविष्यमा छोगु भन्दाखेरिमा धर्मकाया, लोङ्गु भन्दाखेरिमा सम्भोगकाया, टुल्गु भन्दाखेरिमा निर्माण कायाको जुन एउटा फल चाहिँ हामीले भविष्यमा प्राप्त गर्न सकिन्छ। अनि त्यसपछि अनि वज्र भन्ने कुरा हुन्छ शब्द। त्यो वज्रले चाहिँ के गराउँछ, हामीले कुन फल प्राप्त गराउँछ भनेदेखि अनि मेलौँ ताउइसे भनेर भनिन्छ। यो बेला चाहिँ अनि एक प्रकारको ज्ञान हो। त्यो ज्ञानमा पञ्च ज्ञानमध्ये यो त्यो पञ्च ज्ञानमध्ये एउटा ज्ञान हो, त्यसलाई चाहिँ यसलाई आदर्श ज्ञान भनेर भनिन्छ, मेलौँ ताउइसे हो। यो ज्ञान चाहिँ हामीले कसरी प्राप्त गरिन्छ भने जब हामीले अनि यो ज्ञान प्राप्त भइसकेपछि हामीले अक्षोभ्य बुद्धको जुन एउटा फल हामीले प्राप्त गर्न चाहिँ सकिन्छ भन्ने कुरा रहेछ। चाहिँ गुरु भन्ने शब्द आउँछ, त्यो गुरुले चाहिँ हामीले कुन फल हामीले प्रदान गरिन्छ त भन्दाखेरिमा अनि त्यो पञ्च ज्ञानमध्ये चाहिँ अनि यमनी हिसे भन्दाखेरिमा अनि समता ज्ञान भनेर भनिन्छ। त्यो समता ज्ञान हामीले प्राप्त हुन्छ। अनि समता ज्ञान हामीले प्राप्त भइसकेपछि अनि हामीले अनि भविष्यमा चाहिँ अनि रत्न सम्भवको बुद्धत्व हामीले प्राप्त गर्न सक्ने फल पाइन्छ। अनि त्यसपछि पद्म भन्ने शब्द आउँछ। अनि त्यो पद्म शब्द हामीले जप गरेपछि अनि त्यसको फलले हामीले के फल हामीले के प्राप्त गरिन्छ त भन्दाखेरिमा चाहिँ हामीले सुरुवातमा चाहिँ हामीलाई अनि सोसोर तोपी हिसे भनेर भनिन्छ, त्यसले कृत्य अनुष्ठान ज्ञान भनेर भनिन्छ। त्यस्तो कृत्य अनुष्ठान ज्ञान भनेको चाहिँ हामीले प्राप्त हुन्छ। त्यो कृत्य अनुष्ठान ज्ञान हामीले प्राप्त भइसकेपछि अनि अन्ततगत हामीले चाहिँ अनि नावाथाई अर्थात् अमिताभ बुद्धको के अरे बुद्धत्वको ज्ञान चाहिँ हामीले प्राप्त गर्न सकिन्छ। अनि त्यसपछि सिद्धि भन्ने चाहिँ आउँदो रहेछ। अनि यहाँ क्षमा गर्नुहोला, मैले अघि मिस्टेक गरेको रहेछ। अगाडिको चाहिँ अनि सोसोर तोपी हिसे भन्ने चाहिँ प्रत्येक प्रेक्षणा ज्ञान भन्ने चाहिँ हो। अहिले यो बेला सिद्धि के अरे छव डुबी हिसे भन्दाखेरिमा चाहिँ अनि त्यो कृत्य अनुष्ठान ज्ञान चाहिँ यो बेला रहेछ, मैले त्यो क्षमा गर्नुहोला। अनि त्यो सिद्धि भन्ने जुन शब्द छ, त्यो सिद्धि शब्द हामीले जब जप गरेपछि त्यसबाट हामीले फल प्राप्त गर्न सक्ने चाहिँ के हो भनेदेखि छव डुबी हिसे अर्थात् कृत्य अनुष्ठान ज्ञान हामीले प्राप्त हुन्छ। र त्यो कृत्य अनुष्ठान ज्ञान हामीले प्राप्त भइसकेपछि अन्त हामीले चाहिँ अमोघ सिद्धिको बुद्धत्व हामीले प्राप्त गर्न सक्ने फल प्राप्त हुन्छ। अनि अन्तिममा हुम भन्ने जुन छ, त्यो हुमले चाहिँ अनि हामीले जति पनि ज्ञानहरू छ, यो पञ्च ज्ञानभन्दा पनि जति पनि अरू ज्ञानहरू छ, ती सम्पूर्ण ज्ञानहरू सबै हामीले प्राप्त गर्न सक्ने फल हामीले प्राप्त हुन्छ।
अनि त्यस्तै गरेर जब हामीले एउटा एक प्रकारको जुन एउटा ज्ञानहरू हामीले प्राप्त नगरेको बेलासम्म चाहिँ हामीले पनि एक प्रकारको हामीले बाहिरबाट हामीले नोक्सान गराउने, बाहिरबाट हामीले विघ्न बाधाहरू गराउने यस्तो एक प्रकारको यस्तो तत्त्वहरू पनि हुन्छ। त्यस्तो भएको हुँदाखेरिमा त्यस्तो तत्त्वहरू पनि शान्त गराउनको निम्ति पनि ओम वज्र गुरु पद्म सिद्धि हुँ भन्ने मन्त्र जस्तो राम्रो छैन भन्ने कुरा रहेछ। अनि त्यसरी हामीले ओम आ हुँ भनेर सुरुवातको जुन तिनवटा अक्षर छ त्यो तिनवटा अक्षर हामीले जप्यो भने अनि त्यसले के गरिन्छ भने अनि हामी जुन एउटा ला डे मी भनेर भनेको हुन्छ, यो बेला ला भन्दाखेरिमा देव भन्ने अर्थमा बुझ्छ, तर देव भन्दाखेरिमा एउटा लौकिक देवता र अलौकिक देवताहरू हुन्छ। हामीले यो बेला अलौकिक देवताको रूपमा हामीले बुझ्नु हुँदैन, यो बेला लौकिकको देवताहरू हो। त्यो लौकिकको देवताहरू सबै कस्तो हुन्छ भने हाम्रै एक प्रकारको स्वभावको हुन्छ। जस्तै राम्रो गरे पनि यता राम्रो गर्ने, उता नराम्रो गरे पनि यता नराम्रो गर्ने, एक प्रकारको हाम्रै स्वभावको यो संसारिकको एउटा स्वभाव जस्तै भएको हुँदाखेरिमा अनि तिनीहरू जुन एउटा त्यस्तो लौकिक देवताहरू छ, त्यस्तै गरेर जुन एउटा भूत पिशाचहरू छ, त्यस्तै गरेर मनुष्यहरू छ, तिनीहरूलाई पनि हामीले एक प्रकारको हामीले हानि गर्ने, नोक्सान गर्ने, त्यस्तो नराम्रो गर्नेहरूले पनि तिनी हो ओम आहुँ तिनवटा अक्षरले चाहिँ त्यस्तो नराम्रो पक्षलाई पनि हटाउँछ भन्ने कुरा रहेछ। त्यस्तै गरेर अनि वज्र भन्ने जुन शब्द छ त्यो वज्रले चाहिँ अनि कस्तो प्रकारको नराम्रो तत्त्वहरूले चाहिँ शान्त गराउँछ त भन्दाखेरिमा जस्तै ठिसा भनेर भनिन्छ। ठिसा भन्दाखेरिमा एक प्रकारको गन्धर्व भन्ने कुरा हो। गन्धर्व भन्ने कुरा चाहिँ कस्तो हो भनेदेखि ती प्राणीहरूले चाहिँ एउटा उसले चाहिँ यसरी खानाहरू यो होस् जे चिज पनि उनीहरू खानालाई चाहिँ एक प्रकारको गन्ध बाहेक अरू खान नसक्ने एउटा हुन्छ तिनीहरू, त्यो प्राणीहरू चाहिँ हो। त्यस्तो प्रकारको जुन एउटा हामी सुरहरू चढाउँछौँ हो तिनीहरू सबै के हो, तिनीहरूलाई चाहिँ गन्ध चढाएको हुँदाखेरिमा हो त्यस्तो प्रकारका प्राणीहरूले चाहिँ ठिसा अर्थात् गन्धर्व भनेर भनिन्छ। त्यस्तो प्रकार गन्धर्वको प्राणीहरू। त्यस्तै गरेर मेला भन्दाखेरिमा अग्निदेवको कुराहरू हुन्छ। अनि त्यो अग्निदेवमा पनि फेरि अलौकिक जुन एउटा लौकिकको जुन अग्निदेवहरू होला जसले हामीले नोक्सान गराउने, नराम्रो गर्ने, विघ्न बाधाहरू पुर्याउने हो, त्यस्तो प्रकारको प्राणीहरूले पनि यो वज्र भन्ने शब्दले चाहिँ त्यस्तो प्राणीहरू सबैले पनि शान्त गराउँछ भन्ने कुरा रहेछ। अनि त्यस्तै गरेर त्यसपछि जुन गुरु भन्ने शब्द आउँछ त्यो गुरु भन्ने शब्दले चाहिँ अनि कस्तो प्रकारको नराम्रो तत्त्वले शान्त गराउँछ त भन्दाखेरिमा जस्तै सिन्जे भनेर भन्छ। सिन्जे भन्दाखेरिमा यो बेला यमराज जस्तैहरू हो, यमदूतहरू जस्तो यमको एउटा त्यो क्याटेगोरी भनौँ न त्यसमा आएको हो, त्यो जस्तै पनि हो तिनीहरू तत्त्वहरू। त्यस्तै गरेर सिम्बो भन्दाखेरिमा यक्ष राक्षसहरू हो। त्यस्तो राक्षसहरू तिनीहरूले चाहिँ के गरिन्छ भनेदेखि अनि हाम्रो जुन एक प्रकारको हाम्रो शरीरभित्र भएको चाहिँ एक प्रकारको जुन तत्त्व जुन एउटा शक्ति भनौँ, एउटा राम्रो जुन एउटा कुरा तत्त्वहरू हुन्छ तिनीहरू सबै तिनीहरूले लिइदिन्छ। त्यो लिइदिएपछि हामीले एक प्रकारको रोग व्यथाहरू चाप्ने इत्यादि दुःख दिने त्यस्तो प्रकारको विघ्न बाधाहरू तिनीहरूले पुर्याउनु हुँदाखेरिमा अनि त्यो गुरु भन्ने शब्दले चाहिँ त्यस्तो प्रकारको तत्त्वहरूलाई पनि अनि शान्त गराउँछ भन्ने रहेछ। अनि त्यस्तै गरेर अनि पद्म भन्ने जुन शब्द छ त्यो पद्म शब्द उच्चारण गरेको मन्त्र जप गरेको फलले गर्दाखेरिमा अनि छुला भन्दाखेरिमा जुन एउटा पानीमा बस्ने कुराहरू भनिन्छ त्यसलाई चाहिँ विशेष गरेर हामीले नाग भनेर भनिन्छ, त्यस्तो नागहरू। त्यस्तै गरेर अनि यो जुन एउटा चारौँ दिशामा चाहिँ विशेष गरेर यो दिशाको कुनातिर बस्ने एक प्रकारको एउटा तत्त्वहरू हुन्छ, तिनीहरू सबै एउटा एक प्रकारको प्राणीहरू हो। तिनीहरू कस्तो हुन्छ भने अनि कहिले उनीहरू खुसी हुँदाखेरिमा हामीले रक्षा गरेको जस्तै हामीले सहयोग गरेको जस्तो तिनीहरूले गरिन्छ भनेदेखि अनि कहिले तिनीहरू खुसी नहुँदाखेरिमा हामीले चाहिँ एक प्रकारको दुःख दिने, पीडा दिने, विघ्न बाधाहरू पुर्याउने इत्यादि गर्ने हुँदाखेरिमा त्यस्तो तत्त्वहरू सबैले पनि यो पद्म भन्ने शब्द उच्चारण गर्दाखेरिमा ती सबै नराम्रो तत्त्वहरू हटेर जान्छ। अनि त्यसपछि सिद्धि भन्ने जुन शब्द छ त्यो शब्द उच्चारण गरे अर्थात् त्यो मन्त्र जप गरेकै फलले गर्दाखेरिमा अनि न्युजिन भन्दाखेरिमा एक प्रकारको यक्षहरू हो, त्यस्तो यक्षहरू। त्यस्तै गरेर वङदेम भन्दाखेरिमा चाहिँ विशेष गरेर यो पूर्व र उत्तरको दिशाको कुनातिर बस्ने यस्तो एक प्रकारको एउटा फेरि प्राणीहरू हुन्छ हो। तिनीहरू सबै पनि एक प्रकारको विघ्न बाधा हामीले नोक्सान पुर्याउने यस्तै तत्त्वको प्राणीहरू हुँदाखेरिमा त्यस्तो नराम्रो हामीले विघ्न बाधा पुर्याउने त्यस्तो तत्त्वहरूले पनि यो सिद्धि शब्दले चाहिँ तिनीहरू सबैलाई पनि हटाउँछ भन्ने कुरा रहेछ। अनि अन्तमा चाहिँ हुम भन्ने जुन एउटा शब्द छ त्यो हुम शब्दको जुन त्यो उच्चारण गरेको त्यो फलले गर्दाखेरिमा हामीले के हुन्छ भनेदेखि अनि स भन्दाखेरिमा ग्रहहरू हो। अहिले यो ग्रह दशा भनेर भनिन्छ नि हामीले त्यस्तो ग्रहहरू को ग्रहहरू। त्यस्तै गरेर सदा भन्दाखेरिमा भूमिपतिहरू हुन्छ, त्यस्तो भूमिपतिहरू ग्रामपतिहरू हुन्छ। तिनीहरू पनि कस्तो हुन्छ भनेदेखि एक प्रकारको तिनीहरू हामीले चाहिँ एक प्रकारको नोक्सान गराउने, विघ्न बाधाहरू पुर्याउने त्यस्तै प्रकारको तत्त्वहरूमा रूपमा हामी लिइन्छ। विशेष गरेर यो भूमिपतिहरू कस्तो हुन्छ भने तिनीहरूले हामीले नोक्सान गराउँदाखेरिमा विशेष गरेर हाम्रो शरीरमा एक प्रकारको घाउहरू आउने, खटेराहरू आउने, त्यो सन्चो हुन धेरै गाह्रो हुने, एक प्रकारको हामीले त्यस्तो प्रकारको दुःखहरू दिने एक प्रकारको हुन्छ यो सदा अर्थात् भूमिपतिको जुन एउटा तत्त्वहरू चाहिँ त्यसो भएको हुँदाखेरिमा यो हुम भन्ने जुन एउटा मन्त्र जप उच्चारण गरेकै फलले गर्दाखेरिमा त्यस्तो नराम्रो तत्त्वहरू, ग्रहको तत्त्वहरू, त्यस्तै गरेर ग्रहदशाहरू, त्यस्तै गरेर भूमिपति यो हुमको शब्दले चाहिँ हटाएर जान्छ भन्ने कुरा। अनि त्यस्तै गरेर ओम आहुँ वज्र गुरु पद्म सिद्धि हुम भन्ने जुन एउटा अक्षर छ, 10वटा अक्षर भएको मन्त्र छ, त्यो हामीले जप गरेर उच्चारण गरेर त्यसको फलले गर्दाखेरिमा हामीले 6वटा पारामिताको जुन एउटा मार्ग छ तिनीहरू पनि हामीले सिद्ध गर्न सकिन्छ। त्यस्तै गरेर अनि चार प्रकारको कर्महरू छ, ती चार प्रकारको कर्महरू पनि सिद्ध हुनलाई पनि यो मन्त्रले चाहिँ धेरै हामीलाई फाइदा गरिन्छ भन्ने कुरा छ। अनि त्यस ओम आहुँ वज्र ओम आहुँ भन्ने जुन सुरुवातमा जुन तीनवटा अक्षर छ त्यो ओम आहुँ अक्षरले चाहिँ हामीले के गराउँछ त भन्दाखेरिमा हामीले यो 6 पारमिता छ, जुन एउटा दान पारमिता, शील पारमिता, शान्ति पारमिता, वीर्य पारमिता, ध्यान पारमिता, प्रज्ञा पारमिता भनेर 6वटा पारमिताहरू छ। ती पारमिताको जुन एउटा मार्ग, त्यो पारमिताको जुन गुण ज्ञानहरू चाहिँ हामीले यो ओम आहुँ जपेकै फलले गर्दाखेरिमा हामीले प्राप्त गर्न सकिन्छ। अनि त्यसपछि वज्र भन्ने जुन शब्द छ त्यो वज्र भन्ने जुन शब्दको ले गर्दाखेरिमा त्यो उच्चारण गरे त्यो जपेकै फलले गर्दाखेरिमा हामीले शिव भन्दाखेरिमा जुन शान्ति रूपी जति पनि कर्महरू छ, जस्तै हाम्रो रोग व्यथाहरू शान्त गराउनु छ, त्यस्तै गरेर नराम्रो तत्त्वहरू शान्त गराउनु छ, यस्तो नराम्रो चिज जति पनि शान्त गराउने जुन कर्महरू छ ती कर्महरू सबै पनि यो वज्र शब्द उच्चारण गरेकै फलले गर्दाखेरिमा त्यो शान्तिको कर्महरू सबै पनि हामीले सिद्ध गर्न सकिन्छ। अनि गुरु भन्ने जुन शब्द छ त्यो गुरु भन्ने शब्दले चाहिँ अनि गेप भन्दाखेरिमा एक प्रकारको वृद्धि गराउनेको कर्म हो। त्यो वृद्धि भनेको आफू र अरूको जति पनि हाम्रो आयुहरू बढाउनु छ, हाम्रो धन सम्पत्तिहरू बढाउनु छ, जति पनि हामीले वृद्धि गराउने जुन कर्महरू छ त्यस्तो वृद्धि गराउने कर्महरू सबै यो गुरु भन्ने शब्दबाट चाहिँ हामीले सिद्ध गर्न सकिन्छ। अनि पद्म भन्ने जुन शब्द छ त्यो पद्मले चाहिँ अनि हामीले के काम सिद्ध गराउँछ त भन्दाखेरिमा चाहिँ यो चारवटा कर्ममध्ये चाहिँ अनि तेस्रो कर्म भनेको चाहिँ वशीकरण कर्म भनेर भनिन्छ। त्यो वशीकरण गर्ने वशमा गर्ने, आफ्नो वशमा ल्याउने हो, त्यस्तो कर्म हो। त्यो चाहिँ जस्तै गरेर आफ्नो भित्र आफू ध्यान साधनामा बस्दाखेरिमा आफ्नो भित्र जुन एउटा वायु छ, त्यस्तै गरेर नाडीहरू छ, तिनीहरूमा आफूले वशमा लिएर चाहिँ अनि हामी एक प्रकारको स्वतन्त्र आफू आफूले स्वतन्त्र बनाउने जुन एक प्रकारको आफू आफूले वशमा गर्न सक्ने त्यस्तो। त्यस्तै गरेर अनि बाहिर जति पनि अब धनी मान्छेहरू छ, त्यस्तै गरेर ठुलो ठुलो शक्तिशाली मान्छेहरू छ, त्यस्तै गरेर एक प्रकारको धेरै नामी मान्छेहरू छ, त्यस्तो प्रकारको व्यक्तिहरूलाई चाहिँ हामीले वशमा ल्याएर चाहिँ अनि तिनीहरूले आफूले चाहेको जस्तो काममा लगाउन सक्ने, एक प्रकारको आफ्नो वशमा ल्याउन सक्ने त्यस्तो कर्मको पनि यो पद्म भन्ने शब्दबाट चाहिँ सिद्ध हुन्छ। अनि त्यसपछि सिद्धि भन्ने जुन शब्द छ त्यो सिद्धि भन्ने शब्दले चाहिँ हामीले के सिद्ध गराउँछ भनेदेखि हामीले चाहिँ कर्मको कर्म भनेर भनिन्छ। कर्म भनेदेखि विशेष गरेर हामीले अरूलाई अभिषेक दिने जस्तो, त्यस्तै गरेर अरूलाई चाहिँ एक प्रकारको मन्त्रहरू गरेर त्यो सन्चो बनाउने जस्तो, जस्तै एक प्रकारको अनि अर्कोको आयुहरू बढाइदिने जस्तो, अर्कोको रोगहरू शान्त गराउने जस्तो एक प्रकारको जुन एउटा कर्म हुन्छ त्यस्तो प्रकारको कर्महरू पनि हामीले यो सिद्धि शब्दबाट चाहिँ हामीले सिद्ध गर्न सकिन्छ भन्ने कुरा रहेछ। अनि हुम भन्ने जुन शब्द छ त्यो हुम शब्दकोले गर्दाखेरिमा हामीले कस्तो प्रकारको कर्म सिद्ध गर्न सकिन्छ भन्दाखेरिमा ठगपुले भन्छ। ठगपुले भन्दाखेरिमा क्रोधी कर्महरू हो। क्रोधी कर्महरू चाहिँ विशेष गरेर कस्तोमा गरिन्छ भनेदेखि जस्तै एक प्रकारको जुन एउटा हाम्रो जुन एउटा बुद्धको शासन र हाम्रो गुरुहरू भयो, उहाँ ती जुन एउटा छ तिनीहरूले चाहिँ एक प्रकारको हानि पुर्याउने, तिनीहरूले चाहिँ नराम्रो नोक्सान पुर्याउने त्यस्तो प्रकारको यदि तत्त्वहरू छ भनेदेखि ती तत्त्वहरूले चाहिँ हामीले शान्त गराउनुको निम्ति हामीले चाहिँ एक प्रकारको क्रोधित एउटा क्रोधको रूप धारण गरेर तिनीहरूले शान्त बनाउने पनि हुँदाखेरिमा एक प्रकारको जुन एउटा क्रोधी सम्बन्धित एउटा कर्महरू छ तिनीहरू सबै यो हुम शब्दबाट चाहिँ हामीले सिद्ध गर्न सकिन्छ। अनि त्यस्तै गरेर अनि हाम्रो जीवनकालमा चाहिँ एक प्रकारको धेरै प्रकारको जुन एउटा विघ्न बाधाहरू आउँछ, त्यो विघ्न बाधाहरू कस्तो धेरै प्रकारको हुन्छ। जस्तै एक प्रकारको विघ्न बाधाहरू चाहिँ कस्तो आउँछ भनेदेखि अनि हामीले एक प्रकारको रोगहरूबाट ग्रसित गराउँछ। अनि त्यो रोगहरूबाट ग्रसित गराउँदाखेरिमा अनि त्यो रोगबाट हामी उम्कनै सकिँदैन, त्यो रोगबाट हामी मुक्त हुन नै सकिँदैन। हो त्यस्तो हामीले एक प्रकारको जुन एउटा रोग सन्चो भयो कि अर्को रोग, अर्को रोग सन्चो भयो अर्को, त्यस्तै प्रकारको थपाउने जुन एक उताबाट चाहिँ एक प्रकारको नराम्रो जुन तत्त्वहरूले चाहिँ हामीले यसरी एक प्रकारको रोगहरू दिने हो, त्यस्तो प्रकारको विभिन्न प्रकारको तत्त्वहरू हुन्छ। हो त्यस्तो तत्त्वहरूलाई पनि शान्त गराउनलाई पनि ओम आहुँ वज्र गुरु पद्म सिद्धि जस्तो एउटा प्रभावकारी मन्त्र चाहिँ हुँदैन भन्ने कुरा पनि रहेछ।